धम्काउने हो?
कसैलाई धम्काएको तपाईँहरू कुरा गर्नुपर्छ।
धम्काउने हो? यहीँ नकिर्ने हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्।
के गर्नुहुन्छ ल भन्नुहोस् त? के गर्नुहुन्छ? के गर्नुहुन्छ?
कानुनले के गर्नुहुन्छ? कानुन तेरो कानुन बाहिर जाऊ।
मुखमा
फुल बिमा हुन्छ भनेको त यसको लोन पनि माफी गरेको छैन त।
चित्त नबुझेर जानुहोस्।
होइन, चित्त नबुझे जानु
1 लाख रुपियाँमा 1 लाख रुपियाँ 20,000 काट राष्ट्र ब्याङ्कले भनेछ, राष्ट्रले भनेछ, 1 लाखमा 20,000 तान्न
सुन्नु
यो राष्ट्रिय ब्याङ्कले भनेछ, बोलिरहेको छ भनेछ।
सुन्नु सुन्नु
धम्की देखाउँछ यार।
चिठी पठाउँदा पठाउँदा तैँले पत्रिका
आगोको डल्लासँग लेखेन, आगोको डल्लासँग।
सुन्नु, यो स्वाभिमानले पत्रिका राख्यो भने तपाईँहरू निकायमा जानु न, यस्तो गर्यो भनेर यहाँ होइन कि यसले मानेन, यसले मानेन के स्वाभिमानले मानेन भने अर्को ठाउँ जानु हो नि त।
1 लाख रुपियाँ कर्जा खाँदाखेरि 20,000 काट भनेर राष्ट्र ब्याङ्कले भनेको
सुन्नुहोस्, त्यो 20,000मा तपाईँहरूका इन्सुरेन्स होलान् है, समूह बचतमा होलान्, अरू कुराहरू होलान्।
राष्ट्र ब्याङ्कले भनेको थियो भन् त।
सुन्नु सुन्नु
हामी नि गएर राष्ट्र ब्याङ्कमा बुझेर आएको छौँ, बुझिस्?
सुन्नु सुन्नु सुन्नुहोस्, अफिसमा आएर यसरी चाहिँ बोल्ने होइन कि कुरा।
सोध्नु
बोल्ने हो, बोल्नु पाइन्न, बोल्ने हो,
तपाईँ सुन्नुहोस्,
मुखमा लगाउने मान्छे।
बोल्ने हो।
तपाईँहरूको कुरा त हामीले सुनेको छौँ नि।
7 लाख रुपियाँसम्म बिना दिँदा छ भने उसको लालपूर्जा किन फसाएको त? लालपूर्जा जग्गा खानलाई लुटेर आएर
तपाईँहरूको कुरा हामीले सुनेको छौँ, सुनेछौँ भने राम्रोसित कुरा राख्नु न। धम्काएर जेसित कसैलाई चाहिँ हात हाला गरेर गर्नु हुँदैन क्या।
मलाई राष्ट्र ब्याङ्कमा जा भनेको त, मलाई राष्ट्र ब्याङ्कमा जा किन भनेको?
राष्ट्र ब्याङ्कमा होइन, तपाईँ सम्बन्धित कानुनमा जानुहोस् भनेको, कानुनमा जानुहोस्।
20 लाख रुपियाँमा 1 लाख ऋण खाँदा 20,000 काट भनेर राष्ट्र ब्याङ्कले भनेछ भने दुइटै जाम सोध्न।
यहाँ अघि एकजना कसले भन्नुभयो
उहाँले नै हो बचतबाट किन दिनु भएन भन्नुभएको।
दुइटै जाम।
सदस्यबाट किन असुल गर्नु भएन भन्नु तपाईँले नै होइन। अघि सुन्नु न, सुन्नु न, एकजनाले नतिरे सदस्यबाट असुल गर्नुहोस् न भन्नुभएको थियो कि अघि तपाईँले नै।
असुल गरेको हो कि होइन? असुल गरेको हो कि होइन? असुल गरेको हो कि होइन? 5जनामा एकजनाले नतिर्दा हाम्रो बसन्तीको किस्ता हामीले 4जनाले असुली गरेर खाम, 25-25 हजार तिरे खाम हामीले, थाहा छ?
सुन्नुहोस् है,
सिकाउन पर्दैन हामीले त। खेल तिमीहरूलाई जागिर खाला, हामीले त खेली खेली जाने खाम, तास बनाएको तिमीहरूले हामीलाई।
त्यही त तपाईँले जानेको चाहिँ गर्नु। अहिले अफिसमा आएर तपाईँहरू यति गर्नुभयो चाहिँ हामीलाई अब सताउनु भयो, हामीलाई के गर्नुभयो त्यो अब जानु, अब माथिल्लो निकायमा जानु के।
यहाँ समस्तले यो दिइसकेपछि तपाईँहरूको ब्याङ्कर सङ्घमा यो आइसकेपछि किन 4 गते यता पत्रिका छाप्नु भएको भन्न मात्रै आएको क्या हामी। अनि उहाँको लाल पूर्जा फुका गरिदिनुहोस्, के अरे उहाँको लाल पूर्जा फुका गरिदिनुहोस्।
मेरो घरमा कस्तो भन्छ, हिजो राति मैले बोलाएको बहिनीहरूले।
कोही मऱ्यो भने तपाईँहरू खुसी हुनुहुन्छ अरे सर? हुनुहुन्न नि। उहाँ मरेर नि त तपाईँको ऋण सुकाउने। उहाँको लाल पूर्जामा 3 आउँछ रहेछ, सुन्नुहोस्, 3 आउँछ रहेछ।
मेरो ससुराको लालपुर्जा यहाँ राखेको छ मेरो नाममा। अनि दाजुभाइले के भनेछ, धेरै पैसा लिएर खाइसकेछ, त्यही भएर बैंकले चुक्ता गरेछ।
चार भाइ, चार भाइ। अब सामूहिक ऋण किन
होइन, अब त्यति बेला त्यस्तो ब्याङ्कमा राख्ने बेलामा उहाँले त्यसलाई धितो भनेर राखिदिनु भयो तपाईँको
तिरिसक्यो, पैसा तिरिसक्यो हामीले।
सुन्नु न,
धितो
समूहको ऋण पनि खानु भएको छ, अहिले पनि चलाउनु भएको छ ऋण। अनि धितो छुट्टै होइन।
यो मर्डरको केस होइन त, ल भन्नु त, पत्रिका निकाल्नु मर्डर केस होइन।
कसरी मर्डर हुन्छ पैसा तिर्न आउने?
मऱ्यो भने त्यसको जिम्मा कसले लिने? तपाईँले लिने?
अब अहिले तपाईँले फर्काउँदा फर्काउँदै म ढलेँ भने जिम्मा तपाईँले लिने कि नलिने? म मरेको अरे ल भन्नुहोस् त,
तपाईँ चोर मान्छे ढल्यो भने केही फरक पर्दैन।
जिम्मा लिने कि नलिने?
दिएको पैसा खानु तपाईँले कुनै ढल्दैन।
त्यो नि तपाईँलाई दोष लाउने, म मरेँ अरे अहिले भर्खरै।
ल भन्नु
ल
तपाईँलाई यो पत्रिका नाम निकाल्नु, तपाईँ मरेर मर्नुहोस् न, किन निकाल्नु भयो?
तपाईँले फर्काएर म मरेँ भने तपाईँले जिम्मा लिने कि नलिने?
तपाईँले यो गल्ती काम नगर्नु त, कसैले कसैले त
कानुनभन्दा बाहिर गएर हामीले गरेका छौँ भने
आरोप लगाउनुभन्दा पहिला प्रमाण जुटाउनु पर्छ।
पछि यसरी
अनि बच्चाले डुबेको छ भनेर
पत्रिकामा नाम निकालेपछि मुल्तानको घरमा गएर यो नाम लेखेर अनि उहाँ बच्चा पढिरहेको बच्चाले तेरो आमाले पनि ऋण तिर्छ कि तिर्दैन भनेर देखाउनु भयो।
त्यही त होइन, डुबेको भनेपछि अब यहाँ किन आउनुभयो त? निकाल्न कि?
किन पर्ने त स्वयं
होइन, सुन्नु न, उहाँको बच्चाले आएर साइन गरेको छ, उहाँले नतिरे मैले तिर्छु भनेर, अनि किन नदेखाउने
ल्याउनु त कुन कति पैसा
हिसाब गरिदिन्छ।
भन्नु न। के सोधेको छ? मैले सोधेकै छैन त। उहाँले भन्नुभएको छ राष्ट्र ब्याङ्कले, तपाईँले नै सोध्नु भएको छ।
अनि यो नाम लेखेर घरमै पुर्याउने होइन त, नाम लेखेर
यसरी पठाउनु भनेछ राष्ट्र ब्याङ्कले, यसरी रातो लगाएर पठाउनु भनेछ राष्ट्र ब्याङ्कले।
आफ्नो कुरा राख्नुभयो। यसरी पत्रिकामा
भने यसरी निकाल्न भनेको छ राष्ट्र ब्याङ्कले।
मेरो मुखमा त यस्तै हालेको छ त स्टाफले, यस्तै भनेछ।
भनेको छ, भनेको छ।
निकालेको भनेर विरोध जनाउन आउनुभयो तपाईँहरूले गर्नु।